मेरो बच्चा अब बाँच्नै नसक्ने अवस्थाको भइसकेको बच्चा, जुन अब हस्पिटल, अब अरू हस्पिटलबाट अब जुन उपचार हुँदैन, अब यो बच्चा धेरै बाँच्दैन, तपाईँहरूको विचार हो, उपचार गर्ने नगर्ने तपाईँहरूको विचार भनेर उहाँहरूले पनि भनिसक्नुभयो। त्यो कारणले अब पहिले पनि म पीडितै हो सर। अब मेरो पहिलेको पनि 8 वर्षको बच्चा खेर गएको। अनि त्यस पछाडि सर मलाई लाग्यो सायद मेरो कर्म यस्तै रहेछ भन्नेला, तर पनि सर म यहाँसम्म आइपुगेँ। मेरो बच्चा अब जुन सरहरूले मेहनत गरे अनुसार मेरो बच्चा अब जुन सबैले माया मारिसकेको बच्चा अहिले बाँच्ने सफल भयो। मेरो बाबुलाई नयाँ जीवन दिनुभयो सरहरूले, अब त्यसैमा धन्यवाद दिन चाहन्छु सर। अब के गर्ने, नसोचेको कुरा सबैले उपचार नगर्ने, नानीको बाबाले नि भन्नुभयो हुँदैन, अब होस् छोडिदेऊ, पहिले पनि खेपेकै हो, अब यसपालि पनि नहुने रहेछ। सरहरूले नि अब डक्टरहरूले नि अब हुँदैन भनिसकेपछि हामीले गर्ने उपाय केही छैन, उपचार नगरौँ, अब हामीसँग त्यति धेरै धन खर्चहरू पनि केही छैन, उपचार नगरौँ छोडिदेऊ, अलिकति यसो अलिअलि खनी खोस्री खाने जग्गा छ, छोरी छ, त्यसैलाई हेरेर मन बुझौँ भन्ने कुरा गर्नुभयो बाबाले। होइन ठिकै छ, छोरी छ, त्यो भए तापनि अब उता मागेर खाने बाँकी छ, अब यस्तै रहेछ हाम्रो कर्ममा यति नै रहेछ र अब यस्तै हुने रहेछ भने पनि ठिकै छ, केही छैन, यतिमै मन बुझाउँला। तर मेरो पारी धेरैमा नगए पनि 1-1.5 लाखमा जाला, त्यतिसम्म म खर्च गर्छु मेरो छोरालाई, म अब त्यतिसम्म गर्छु। अब त्यो पनि भएन भने अब जस्तै अब मेरो आर्थिक अवस्था अब त्योभन्दा अरू उपाय केही छैन सर। त्यो हुनाले गर्दाखेरि बाबाले भन्नुभयो होस् छोडिदेऊ, छोरी छ, त्यसैको लागि पनि चाहिन्छ, हामीले अहिले हार खानुहुन्न, अब नहुने रहेछ, अब मन बुझाऊ, यतिमै चाहिँ छोरी हेरेर मन बुझाउनुपर्छ भन्नुभयो। होइन म किनकि म त आमा हो, मैले यस्तो बच्चा लान सकिनँ, लानुपर्छ, घरमा लानुपर्छ, अब हुँदैन, किन उ गर्छौ, अब यति नै रहेछ हाम्रो कर्म यस्तै रहेछ भन, मन बुझाऊ भन्दै हुनुहुन्थ्यो। अनि त्यो भनिसकेपछि किनकि म त आमा परेँ, मैले थाम्न सकिनँ सर, होइन म गर्छु, 2-4 दिन राख्छु, अब त्यति हुँदा हुँदै पनि जे भए पनि ठाउँमा लिएको छु, अब गर्दा भन्दै लाँदाखेरि हुन्छ पनि कि, अब गर्दा गर्दै भएन भने त के गर्नु भनेर सर अब गरियो, ल्याइयो हस्पिटल। जुन ल्याइसकेपछि मेरो बच्चा अपरेसन गर्नुपर्ने भयो। अपरेसन गरेको भोलिपल्टदेखि यताउता बच्चा गर्न थालिसकेपछि अलिकति आश भयो सर। अनि अब उपचार नगरौँ त, उपचार गर्ने अवस्थामा छ बच्चा, बितिसकेको बच्चा अब बाँच्ने सफल भयो। तर अलिकति सर बच्चा निको भएकोमा म खुसी भएँ। तर अर्को कुरा अब खर्चको उसमा अब सबैभन्दा ठुलो कुरो त पैसा चाहियो गाउँमा भने मैले अब मलाई यति यति मेरो छोरा बाँच्ने सफल भयो, हजुरहरूले मलाई ऋण लाग्छ, तर हजुरहरूले मलाई यसबारेमा मलाई सहयोग गर्नुपर्छ, म ब्याज सहित तिर्छु, महिनाभरि भए पनि पैसा म दिन गन्तीको म तिर्छु भनेर मैले उताबाट माग गर्दाखेरि सबै साहुहरू डराउनु भयो, यसको केही छैन, अब यसको केही छैन, यसले तिर्दैन भन्ने सोच्नुभयो कि के गर्नुभयो। उहाँहरूले मलाई ऋण लाउन चाहनु भएन, न छैन हामीसँग छैन, जग्गा धितो राख्छु, त्यो जग्गाको जति हुन्छ त्यो मूल्य गरेर मलाई अलिकति मलाई पैसा चाहियो, मैले जसरी पनि मैले त बच्चा निकाल्नुपर्छ, बच्चा बाँच्ने सफल भयो, अब त मलाई आश भयो, मेरो बच्चा जसरी पनि बाँच्ने भयो भन्दाखेरि सर अनि हामीसँग पैसा छैन भन्नुभयो। दर दाजुभाइले, मेरो आफन्त, मेरो माइतीले यसो अरूबाट यसो अलिअलि उठेको चन्दा उठाएर अहिले के कति छ सर, अब हेर्नु न त्यही छ, बच्चा त बाँच्ने सफल भयो, बाँच्यो मेरो छोरा, सरहरूले मेरो बाबुको लागि नयाँ जीवन दिनुभयो, मेरो बच्चा बाँच्ने सफल भयो। तर हजुरहरूको यो गुण म तिर्न सक्छु सक्दिनँ होला।
मैले दिक्तेल हस्पिटल देखाएँ। दिक्तेल हस्पिटलबाट अलिक राम्रो हुन्छ भन्ने कुरा गर्यो भरे उहाँबाट अनि घर ल्याएपछि उस्तै भयो बिरामी। अनि मैले नोबेल ल्याएँ पहिला फर्स्टमा, नोबेलमा पनि राम्रो भएन होइन। नोबेलमा राम्रो नभएपछि 2 दिन राखेपछि रिफेर गरो, धरान घोपा लानु भन।
घोपा लगेपछि अनि घोपामा आइसी खाली छैन, यो बच्चालाई आइसीको जरुरत छ, यहाँ अपरेसन गर्ने डाक्टर पनि अहिले आउनुहुन्न, तपाईँहरूले छिटोभन्दा छिटो बिराटनगरको कुनै हस्पिटलमा लगेर आइसीमा राख्नु भन। अनि मैले डाइरेक्ट यहाँ जेनरलमा ल्याएको।
कसरी आउनुभयो अस्पतालसम्म?
एउटा एम्बुलेन्सको ड्राइभर फेला पऱ्यो होइन, त्यो उसले कन्ट्याक्ट गरेको रहेछ, त्यहाँ उसले लिएर आएको मलाई ड्राइभरले। अस्पतालमा आइसकेपछि जे होस् बच्चा उहाँ धरानले 2 घन्टाभन्दा मात्दैन भनेको, अहिले अब राम्रै भइरहेछ, सन्चो सुस्ती देखिरहेछ, खाइरहेछ, खेलिरहेछ। यहाँ आएको लगभग 15 दिन भयो होला, 9 गते आएको। पहिला त अब बच्चा त उहाँ गाउँमा त लास्ट स्टेटमा हो बच्चा चाहिँ, यो राम्रो हुन्छ भन्ने सोचेको थिएन कसैले पनि, त्यही भएर मैले लिएर आएको यता। राम्रो भयो, अहिले देखिराखेको छ होइन, राम्रो पनि होस्, यो अस्पतालको नाम पनि चलोस्
अनि यस्तो बच्चा होइन बाँचेको छ नि त।
होइन, त्यही त, त्यही भएर नाम पनि चलोस्। हामीलाई पनि अब अलिक नाजुक अवस्थाको मान्छे हो होइन, सबैतिरबाट सार सहयोग आयो भने त्यो पनि राम्रो हो एउटा कुरो।
यो नानी चाहिँ हाम्रो अस्पतालमा 1 महिनादेखि ज्वरो, 1 महिनादेखि खोकी र 15 दिनदेखि श्वास प्रणालीमा गाह्रो हुने, सास फेर्न गाह्रो हुने अवस्थामा यो अस्पतालमा आइपुगेको थियो। यो अस्पतालमा आउँदाखेरि नानीको इमर्जेन्सीमा हाम्रो डाक्टर साहबहरूले यो नानीलाई हेर्दा र तत्पश्चात म आएर यो नानीलाई इमर्जेन्सीमा हेर्दाखेरि यो नानीको अवस्था निकै नै गम्भीर थियो। सास फेर्न गाह्रो भइरहेको थियो है, उसलाई ज्वरो आइरहेको थियो, यो नानीको अक्सिजनको मात्रा कम भइरहेको थियो। त्यस्तो कन्डिसनमा, त्यस्तो अवस्थामा यो नानीलाई यो अस्पतालमा हामीले चाहिँ भर्ना गर्नु परेको थियो। र बिस्तारै बिस्तारै यो नानीको हामीले सबै चेक जाँच गर्दै जाँदा यो 9-10 दिनको आज 12 दिनको आज हाम्रो बसाइमा चाहिँ यो नानीलाई चाहिँ क्षयरोग भइसकेको भन्ने कुरा पत्ता लागेको थियो। क्षयरोग भएर त्यो नानीको चाहिँ उसको फोक्सोहरूमा क्षयरोगले गर्दाखेरि निमोनिया हुँदै सबै फोक्सोमा पिपहरू जमेर पानीहरू जमेर फोक्सो नै सडिसकेको अवस्थामा चाहिँ यो नानीको रोग पत्ता लागेको थियो। र त्यसपछि चाहिँ यो नानीलाई हामीले तुरुन्तै अति शीघ्रै हामीले उपचारहरू सुरु गरेर अक्सिजनहरूमा राखेर दबाईहरू सुरु गरेर है, त्यसपछि यो नानीलाई हामीले चाहिँ यो एक किसिमको जटिल प्रक्रिया जसलाई चाहिँ फोक्सोमा चाहिँ पाइप हाल्न भन्छौँ, जसलाई चाहिँ हाम्रो मेडिकल टर्ममा चाहिँ थोराकोसेन्टेसिस भन्छौँ। त्यो पाइप हालेर चाहिँ उसको सबै त्यो छातीमा फोक्सोमा भएको पानी पिपहरू निकाल्ने कोसिसमा हामी लाग्यो। एकदम एक किसिमको जटिल प्रक्रिया हुन्छ र ज्यानमै समस्या आउन सक्ने पनि अवस्था हुनसक्छ। त्यसको लागि चाहिँ हामीले अपरेसन गर्ने डाक्टर साहबसँग सङ्कल्प हामीले कुरा गरेर उहाँको मद्दत लिएर त्यो सबै जटिल प्रक्रियाहरू गरेर चाहिँ यो नानीलाई हामीले दबाईहरू चलाउँदै क्षयरोग पत्ता लाग्यो, सबै कुराको रोगहरू पत्ता लगाउँदै क्षयरोगको दबाईहरू चलाउँदै आज 12-13 दिनमा यो नानीलाई हामीले उपचार गरेर निको पारेर हामीले आज घर पठाउने प्रयास गऱ्यौँ। यस अस्पतालमा जेनरल अस्पताल तथा ट्रमा सेन्टरमा बाल रोग, नवजात शिशु तथा बाल रोग सेवा बाहेक हरेक प्रकारको बिरामीको सेवा दिनेमा फुल्ली समर्पण छ, पुरै तरिकाले समर्पित छ र हरेक प्रकारको बिरामी यो अस्पतालले लिन सकेर उहाँलाई हामीले तपाईँको सेवा दिने हैन, स्वास्थ्य सम्बन्धी सबै किसिमको सेवा दिन चाहिँ यो अस्पतालमा चाहिँ समर्पित छौँ र हामी तयार छौँ यो अस्पतालमा।
आश्विन 1 गतेदेखि लिएर सञ्चालनमा आएको आज 3 महिना 23 दिन हाम्रो यहाँ पुरा भएको छन्। हामीले विभिन्न सेवाको साथ हस्पिटल सञ्चालनमा ल्याएको छौँ। हाम्रो विभिन्न किसिमका सेवाहरू सञ्चालनमा छन्, जस्तै बच्चा विभाग, फिजिसियन विभाग, अर्थो विभाग, गाइने विभाग, किडनी विभागका अरू साथै धेरै सेवा हामी प्रदान गरिरहेका छौँ। अरू विभिन्न वर्गका बिरामीहरूलाई अरू हस्पिटलभन्दा हामी तुलनात्मक रूपले सस्तो भरपर्दो उपचार सेवा प्रदान गरिरहेका छौँ। हाम्रो हस्पिटलमा बिरामी किन आउनुपर्ने भन्ने, हाम्रो हस्पिटलको नाम जेनरल हस्पिटल हो र जेनरल हस्पिटल भनेपछि सबैको लागि हो। त्यो कारणले चाहिँ योमा निशङ्का मानेर आउँदा चाहिँ आएर उपचार गर्दा एकदम ढुक्क साथ उपचार गर्दा हुन्छन्। र यो हस्पिटलमा धेरै किसिमका बिरामी पनि आइसकिन्छन्। यो 4 महिनाको अन्तरालमा यहाँ धेरै विकट विकट बिरामी आएर हामीले निको पारेर पठाइसकेका छन्। जस्तै यहाँ कतै नभएको अमृता चौधरी, त्यसै दालुदेवी चौधरी का यिनीहरू जसो पोइजनिङ केसहरू आयो, हामीले क्रिटिकलभन्दा क्रिटिकल केसहरू यहाँ हामी सुधारेर पठाइसकेका छन्। र यस हस्पिटलले सर्वसाधारणलाई दिनुपर्ने सेवा सुविधा आर्थिक रूपले गर्नु पर्यो कि कसरी के गर्नु पर्यो। हाम्रो यो म अध्यक्ष भएको नाताले म यहाँ बिरामीहरूलाई त्यो सहज रूपमा लग्नेछु र विश्वास दिलाउन चाहन्छु आगामी दिनमा हाम्रो हस्पिटलले अरू राम्रोभन्दा राम्रो कार्यक्रम ल्याएर सेवा ल्याएर यसैलाई नियन्त्रण गरेर लग्नेछन् र बिरामीहरूको लागि जहिले पनि यो हस्पिटल एउटा सहयोगी र समाजसेवीको रूपमा म हस्पिटललाई चिनाउनेछु। धन्यवाद।